नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री प्रचण्ड बस एकपछि अर्को जुगाडु सत्ता गठबन्धन बनाउँदै नयाँ दलको समेत रस निचोर्दै नयाँ नयाँ नारा भट्ट्याउँदै आफ्नो सत्ताको आयु लम्ब्याउने कुटिल चालमा छन्। उनको सत्ता लालसामा माओवादी सांसद सङ्ख्याको बडा अक्करे पासो निकै काम आइरहेको छ प्रचण्डका लागि। नयाँ दल रासोपा समेत प्रचण्ड सरकारमा छिरेपछि ल है अब नयाँ केही हुँदैछ है भन्ने पार्नका लागि नारा पनि नयाँ नै फुराइयो। नयाँहरूको नारा नयाँ, नयाँ सहितको नारा नयाँ, निराशा चिर्दै भरोसा जगाउँदै हो। न्यूनतम साझा कार्यक्रम नामको खोस्टोमा रासोपा सभापति रवि लामिछानेलाई समेत दस्तखत गराएपछि त सत्ता आयु लम्ब्याउने नयाँ मेसो मिलिगयो प्रचण्डलाई, ठुला दललाई, वर्तमान सत्ता गठबन्धनलाई। तर नयाँ दल र नयाँ नाराले प्रचण्डको खुइलिदो साखमा चमक थप्न भने सकिरहेको छैन, प्रतिकूल साबित भइरहेको छ। नयाँ दललाई प्रचण्ड सत्ता चम्काउने अस्त्र बनाउन पो सकिन्छ कि, नयाँ दललाई अस्त्र बनाउने अनि जनता झुक्क्याउने खेला अलि लम्ब्याउन पो सकिन्छ कि भन्ने नियत साधिएको भ्यौ जनजनलाई प्रष्टै मिलिसकेको छ। र त्यो नयाँवाला जो टेक्निक अहिले अजमाइएको छ त्यसले पनि करिब करिब हावा खाइसकेको स्थिति छ। नयाँको पनि खासै यो सरकारमा मिसिसकेपछिको स्थिति त्यति सुखद देखिएको छैन। दर्शकवृन्द, प्रचण्डकै कारण त निराशा चिरिनेमा पत्यारै थिएन, तर रासोपा जस्तो नयाँ दल पनि सरकारमा सामेल हुँदा केही त हुन्छ होला भन्ने आमजनलाई लागेकै थियो। केही नभएको पनि त होइन, भयो त। तर भयो चाहिँ के भने रासोपा यो नयाँ दलमाथिको आशा समेत तीव्रतर निराशामा बदलियो। निराशा चिर्दै भरोसा जगाउँदै, निराशा चिर्दै भरोसा जगाउँदै यो नारा, नयाँ नाराको चिरहरण भइसकेको अझ सशक्त सबुत प्रमाण बनेर प्रकटमा आएको छ अहिले इलाम चुनावमा रासोपाको जमानत जफतको लज्जास्पद हालत। यसबारे अलि विस्तारमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, इलाम 2 मा पिता सुवास नेम्वाङको राजनीतिक विरासत र सङ्कलित जम्मा पुँजीबाट पुत्र सुहाङ प्रत्यक्ष लाभान्वित बनेका छन्। एमाले लाभान्वित बनेको छ। सुहाङले शानदार जित निकाल्दै संसद छिर्ने मेसो समाएका छन्। आफ्नो राजनीतिको पदयात्रा उनले यहाँबाट सुरु गरेका छन्। एमाले खाताको सुवास टिकट सिट उनकै खातामा फिर्ता आएको छ, मतलब एमालेको खातामा फिर्ता आएको छ। इलामको विजयी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली समेत पुगेका थिए। सुवास नेम्वाङको बिडो थाम्न उत्रिएका पुत्र सुहाङबारे आज एक अध्यावधिक सामग्री हुनेछ केही बेरमा। दर्शकवृन्द, काठमाडौँ महानगरको सिप मेलाबारे पनि आज प्रसङ्ग जोड्न सान्दर्भिक छ, किनभने एकातिर प्रचण्ड सरकार, केन्द्र सरकार हावामा तीर मारिरहेको छ, हावामा तीर। जनहितका ठोस कार्यक्रम र उपलब्धिमा फिटिक्कै सुधार र प्रगति छैन केन्द्र सरकारको, बस हल्लाबाजी र राज्यकोषको दोहनमा प्रचण्ड सरकारको जोड छ। तर अर्कोतर्फ काठमाडौँ महानगरले आफ्नो बुता अनुसार, आफ्नो औकात अनुसार, हैसियत अनुसारको लोभ लाग्दा र नतिजामुखी काम गरिरहेको जनजनमै महसुस हुँदा यता शक्ति र स्रोतका हिसाबले निकै भीमकाय केन्द्र सरकार निकम्मा सरह बनेको स्थिति छ। केन्द्र सरकार र काठमाडौँ महानगरपालिका बीच तुलनात्मक अनि गुणात्मक भेद प्रष्ट महसुस हुने साङ्केतिक तहकै भए पनि आज चर्चा केही बेरमा जोडिनेछ। आजको पहिलो प्रसङ्गमा जाउँ, यो संक्षेपमा सकिनेछ, ज्यादा लामो यो हुनेवाला छैन। पहिलो प्रसङ्ग, दर्शकवृन्द, सत्ताका लागि मरिहत्ते गर्ने नाम हो प्रचण्ड, सत्ताका लागि मरिहत्ते। अनि खोलो तर्यो लौरो बिर्स्यो खालको बडा मतलबी हेपाहा र स्वार्थी स्वभावको द्योतक नै बनेका छन् प्रधानमन्त्री प्रचण्ड। यो मैले भनेको होइन, डाक्टर बाबुराम भट्टराईका अनुसार प्रचण्ड बस धोकेबाज हुन्। बाबुरामले जति प्रचण्डलाई कसले जानेको होला र? प्रचण्डबाट देश र जनताको थप हालत खराब हुन त सक्छ, फाइदा केही हुनेवाला छैन। माओवादीमा पहिला सहकार्य गरेका बाबुरामको यो जिकिर। माओवादी र बाबुरामको आफ्नै दल नेसपा मिलेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्ने अनि मिलेर अघि बढ्ने अब फेरि भनेर ऊ बेला अर्थात् मङ्सिर 4 को चुनाव छेका प्रचण्डलाई गोर्खाको आफ्नो निर्वाचन क्षेत्र बाबुरामले सशर्त दिएको, तर प्रचण्डले आफ्नो स्वार्थ पुरा भएपछि गोर्खाबाट जितिसकेपछि जे सहमति र सल्लाह अगाडि भएको थियो त्यो चटक्कै भुलेको डाक्टर बाबुरामको आरोप छ। प्रचण्ड चुनाव जित्नु अघि भिजेको बिरालो जस्तो बनेर आफ्नो शरण पर्न आएका थिए, तर जितिसकेपछि आफैलाई खाने शेर जस्तो, सिंह जस्तो बनेकोमा बाबुरामको चित्त दुखाइ छ। डाक्टर बाबुराम आफ्ना बचेखुचेका साथी नेता कार्यकर्ता पनि माओवादीमा लगेकोमा प्रचण्डसँग थप रुष्ट छन्। बाबुरामका बचेखुचेका नेता कार्यकर्ताहरू पनि अहिले अड्डासार भइरहेका छन्, खुमलटार अथवा माओवादीको हेडक्वार्टरतिर अलि सल्किएका छन्, प्रचण्ड निवास अथवा माओवादी हेडक्वार्टरतिर। माओवादी र आफ्नो पार्टी मिलाएर नयाँ धार तयार पार्ने प्रचण्डसँगको सहमति खुसामत जे थियो पहिले, त्यो अनुसार गोर्खाको आफ्नो ठाउँ प्रचण्डलाई छाडिदिएको, तर प्रचण्डले त्यहाँबाट जितिसकेपछि आफूलाई धोका दिएको बाबुरामको जिकिर पहिले सुनौँ।
कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो। प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेदेखि उहाँ जता पनि बसिदिनुहुन्छ, मलाई थाहा थियो। तर त माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तरो लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिँदो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गरिरहन थाल्नुभयो। अनि कता देखिहाल्नुभयो, फेरि उही कुरा दोहोरिहाल्यो।
प्रचण्ड बाबुरामको उतार चढाव अहिलेसम्म चलिरहेकै छ नेपालको राजनीतिमा। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डसँग पछिल्ला दिन निकै गुनासो आक्रोश पोख्ने गरेका छन्, किनभने बाबुरामका बचेखुचेका कार्यकर्ताहरू पनि अहिले धमाधम माओवादीतर्फ प्रवेश गरिरहेका र बाबुराम झन्झन एक्लिएका छन् र प्रचण्डले जो बाचा वचन गरेका थिए बाबुरामलाई त्यो पनि पुरा नगरेका कारण प्रचण्डप्रति बाबुराम पछिल्ला दिन अलिकति मुखर ढङ्गले विरोधमा आपत्ति जनाउन उत्रिरहेका छन्। प्रचण्डले धोका र जालझेल मात्रै गर्न जानेको बाबुरामको ठम्याइ छ भन्छन्। प्रचण्ड सत्ताका लागि जे पनि गर्छन्, जोसँग पनि साँठगाँठ गर्ने र आफ्नो सत्तालाई नै ताक्ने प्रचण्डको पुरानो आदत नै हो। काङ्ग्रेससँग आलो पालो गरे, सत्तामा गए र आफ्नो पालो सकिने र अब काङ्ग्रेसको पालो आउन लागेपछि काङ्ग्रेसलाई धोका अनि एमालेसँग अर्को आलो पालोको शर्तनामा गरेर अहिले प्रचण्ड सरकारमा छन्। एमालेलाई पनि यसअघि जसरी अहिले काङ्ग्रेसले धोका खायो आलो पालो प्रणालीमा, यसअघि एमाले पनि यो धोका खाइसकेको थियो। प्रचण्डले फेरि पनि यो एमालेलाई आफ्नो पालो सकिएपछि धोका नदेलान् भन्न सकिने स्थिति छैन। त्यो प्रचण्डको चरित्र जस्तो बनेको छ र उनीसँग यस्तो सङ्ख्या छ माओवादीसँग कि त्यो सङ्ख्याले सत्तामा बडा तलबितल पार्न सक्छ। त्यसको बलमा प्रचण्ड यो नभए त्यो, त्यो नभए अर्को गर्ने स्थितिमा अहिले छन्। एमालेसँग पनि आफ्नो पालो सकेर प्रचण्डले फेरि धोका दिएछन् भने आश्चर्य हुने छैन। यो आशय बाबुरामको। ओली र देउवाले मात्रै धोका खाएका होइनन्, बाबुरामले पनि प्रचण्डबाट फेरि ताजा धोका खाएको भन्दै अहिले यति बेला बाबुराम चिडिएका छन्। बाबुरामले भनेका छन्, अघिल्लो आम निर्वाचनका बेला भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि प्रचण्डले मसँग अनुनय विनय गरे, मैले पनि त्याग गरेँ प्रचण्डका लागि। गोर्खाबाट जितेरै प्रचण्ड सरकार नेतृत्व गर्ने स्थानमा पुगे। सत्तामा पुगेपछि त प्रचण्ड शेर जस्ता बनेर गर्जिन थाले। पहिला उनी रुजेको बिरालो जस्तो भएर म कहाँ आएका थिए। बाबुरामले आफ्नो त्यागबाट त्यो स्थानमा, अहिले प्रधानमन्त्रीको स्थानमा पुगेका प्रचण्डले आफूलाई धोका दिएको बताइरहेका छन्। डाक्टर बाबुरामले प्रचण्डलाई गोर्खाको आफ्नो चुनाव क्षेत्र छाड्नु चाहिँ गल्ती भयो भन्दै पछुतो सुनाउने गरेका छन्। पछिल्लो समय गोर्खाका मतदाताहरूसँग पनि बाबुरामले यो आफ्नो गल्ती बोध सार्वजनिक गरेका थिए। उनले जनसेवामा समर्पित र इमान्दार बनेर प्रचण्ड कतै सुध्रिएलान् कि उनीसँग मिलेरै फेरि केही राम्रो काम गर्न सकिन्छ कि, पार्टीलाई अगाडि बढाउन सकिन्छ कि भन्ने मनसुबा आफूले पालेको र प्रचण्डलाई आफ्नो सिट नै छाडेको, तर प्रचण्ड झनै धर्मछाडा निस्किएको बाबुरामको जिकिर छ। प्रचण्डबारे सर्वाधिक जानकार मध्येका डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई आफ्नो सिट छाडेकै कारण प्रचण्डले नेपालमा यो सत्ता राजनीतिमा निरन्तर उपद्रव अस्थिरता मचाउने मौका पाए। प्रचण्ड उपद्रवका लागि, प्रचण्डद्वारा सिर्जित अस्थिरताका लागि एक कारक मध्येमा नाम ठहर छ डाक्टर बाबुराम भट्टराई। कतिसम्म भने प्रचण्ड खासमा गणतन्त्रका लागि लडेकै होइनन्, उनी राजासँग ज्ञानेन्द्रसँग मिल्न चाहन्थे भन्ने पनि बाबुराम हुन्। प्रचण्डलाई छाडेर बेग्लै पार्टी नयाँ शक्ति गठन गर्नुले पनि जनाउँछ कि बाबुराम प्रचण्डबाट अब पार लाग्दैन भन्ने निष्कर्षमा साँच्चीकै पुगेकै थिए। छाडेर अर्को पार्टी गठन गर्नुको अर्थ त्यही थियो। अनि पछि फेरि निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र नै त्यस्ता प्रचण्डलाई जानेको प्रचण्डलाई किन बुझाएको, धोकेबाज प्रचण्डलाई किन बुझाएको, सोझै कुनै स्वार्थ साटासाट गरेर प्रचण्डलाई बाबुरामले आफ्नो निर्वाचन क्षेत्र जिम्मा लगाएको भन्ने जनशङ्का चिरिएको छैन डाक्टर साहब। बाबुराम राष्ट्रपति बन्ने र उनकी पुत्री मानुषीलाई काठमाडौँमा माओवादी उम्मेदवार बनाउने शर्तमा प्रचण्डले जित्न सहज हुने बाबुरामको गोर्खाको क्षेत्र लिएको भनेर त बाबुरामकै दलका नेताहरूले अहिले आएर पार्टी छोडिसकेपछि खुलाएका छन्। अपारदर्शी लेनदेन र मोल मोलाहिजाको गुन्जाइस त प्रष्टै महसुस भयो। मङ्सिर 4 को चुनावमा प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र चितवन 3 मा हारिने डरले काँपेका थिए। उनी डराउनुकोमा एउटा मुख्य कारण थिए रासोपा सभापति रवि लामिछाने। उनले चितवनमा जोखिम देखे अनि बाबुरामको निर्वाचन क्षेत्र गोर्खा 2बाट पक्का जितिने देखे र बाबुरामलाई फकाएर गोर्खाबाट जित पड्काए अनि त्यसकै बलमा प्रधानमन्त्री समेत पड्काइरहेकै छन्। गठबन्धन फेर्दै सत्ता लम्ब्याउने प्रचण्डको जुक्तिले हालसम्म उनलाई रजगज गर्न पुगेकै छ। सत्तामा आफ्नो कुर्सी डगमगाउने स्थितिमा प्रचण्डले काँध फेरिहाल्छन्। काँध मात्रै फेर्दैनन्, नारा र आश्वासन पनि प्रचण्डले फेर्छन् ताकि जनता अझ भुलुन्। पछिल्ला दिनमा प्रधानमन्त्री प्रचण्डले नयाँ नारा भट्ट्याउने गरेका छन्, निराशा चिर्दै भरोसा जगाउँदै। रासोपा जस्तो नयाँ दल समेत सरकारमा सामेल भएको हुनाले निराशा चिर्नका लागि यी नयाँहरू प्रचण्डका लागि अस्त्र बन्न सक्छन् भन्ने सायद लागेको थियो होला। त्यसैले न्यूनतम साझा कार्यक्रममा नारा बनाइयो, निराशा चिर्दै भरोसा जगाउँदै। तर त्यो नाराले हावा खाएको अहिले स्थिति छ। प्रचण्डकै कारण त निराशा चिरिनेमा पत्यार थिएन, तर रासोपा जस्तो नयाँ दल पनि सरकारमा सामेल हुँदा केही न त केही त हुन्छ होला भन्ने लागेको थियो। केही नभएको पनि होइन, अघि पनि उल्लेख भयो त, तर भयो चाहिँ के भने रासोपामाथिको आशा समेत निराशामा बदलियो, त्यो पनि तीव्रतर। रासोपाका रवि लामिछानेहरूका लागि लक्षित नारा निराशा चिर्दै भरोसा जगाउँदै, यो नाराको चिरहरणको पछिल्लो सबुत प्रमाण बनेर प्रकटमा आइसक्यो। इलाममा रासोपाको जमानत जफतको हालत। तैपनि प्रधानमन्त्री प्रचण्ड निराशा चिर्दै भरोसा जगाउँदै भन्न छाडिरहेका छैनन्। सुनौ।
नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यावहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ।
आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको वक्तव्यमा छ। दर्शकवृन्द, यहाँनिर जोडिहालौँ कि काठमाडौँ महानगरले यहाँको टुँडिखेलमा सिप मेला अहिले सुरु गरेको छ, आजबाट त्यसको आरम्भ भयो। यो यहाँनिर किन जोड्न सान्दर्भिक छ भने प्रचण्ड सरकार बडा हावामा तीर मारिरहेको छ, ठोस कार्यक्रम र उपलब्धिमा फिटिक्कै ध्यान छैन, बस हल्लाबाजी र राज्यकोषको दोहनमा जोड छ, प्रभावकारिता परिणाम बिजोग स्थिति छ, प्रभावकारिता छैन। कार्यक्रमहरू जे नारा दिइएका छन्, जे बजेटका आकाङ्क्षाहरू छन् केन्द्र सरकारको, तर काठमाडौँ महानगरले आफ्नो बुता अनुसार लोभ लाग्दा र नतिजामुखी कामहरू गरिरहेको जनजनमै महसुस हुँदा यता भीमकाय सरकार निकम्मा सरह बनेको स्थिति छ। काठमाडौँ महानगरले नारा दिएको छ शिक्षालाई सिपसँग, शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने। यो आकर्षक नारा मात्रै छैन, यसको व्यावहारिक कार्यान्वयनको प्रष्ट खाका पनि महानगरले दिएको छ। कार्यक्रमिक खाका छ। सिप नहुनेलाई सिपयुक्त बनाउने, सिप भएकालाई रोजगार दिने वा स्वरोजगार बनाउने र रोजगारीमा अलरेडी रहेका, रोजगारीमा त छन् तर सिप नपुग्दा उन्नति यदि उनीहरूको भएको छैन भने त्यस्ताहरूलाई पनि व्यावसायिक स्तर थप मजबुत बनाउने र उनीहरूको आयमा वृद्धि गराउने उद्देश्यसहित महानगरले आजबाट मेला सुरु गरेको छ। यो मेलामा एक महिनामा 2081 जनालाई सङ्ख्या किटान गरेर 2081 जनालाई उच्च माग भएका पेसाहरूसँग सम्बन्धित निःशुल्क तालिम दिइनेछ। तालिम पाएका सबैलाई रोजगार, स्वरोजगार वा अन the job training सुनिश्चित गरिएको छ। मेलाको उद्घाटनमा काठमाडौँका मेयर बालेन शाह देखिएनन्। अक्सर उनी छानेर मात्रै प्रकटमा आउँछन्, प्राय कार्यक्रममा उनी मुखर हुँदैनन्, देखिँदैनन्। उपमेयर सुनिता डङ्गोलले मेला उद्घाटन गर्दै दक्ष जनशक्तिमा जोड गर्ने र रोजगारदाताहरूसँग उनीहरूलाई जो यो कार्यक्रममा जोडिन लागेका छन् उनीहरूलाई जोड्ने रोजगारदाताहरूसँग यो सिप मेलाको मुख्य उद्देश्य रहेको उपमेयर सुनिता डङ्गोलको भनाइ छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नयाँ नारा तय गरिएको पनि सुनिता डङ्गोलले बताइन्। सुन
बजारमा हेऱ्यो भने बेरोजगार थुप्रै छन्, फेरि रोजगारदाताहरूले भन्नुहुन्छ हामीले खोजेको जस्तो जनशक्ति बजारमा छँदै छैन भन्नुहुन्छ। यो तालमेल नमिलेको कारणले गर्दा यो मिसम्याचलाई अब म्याचिङ गराउनको लागि काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको हो। हामीले यस सिप मेलाबाट भने एउटा पुलको काम गर्दैछौँ, पुलको रूपमा जसले गर्दाखेरि तालिमकर्ता अथवा भनौँ जो रोजगारीसँग जोड्न चाहनुहुन्छ उहाँहरू र सँगसँगै रोजगारदातालाई हामीले कनेक्ट गर्न खोजेका छौँ। र शिक्षा पनि कस्तो शिक्षा, गरी खाने शिक्षा, र त्यो शिक्षाबाट सिपसँग जोडिनुपर्छ, सिपबाट श्रमसँग जोडिनुपर्छ र श्रमलाई भने उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले आजको यो सिप मेला आयोजना गरेका हौँ। यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन the job training दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ।
दर्शकवृन्द, यो त भयो काठमाडौँ महानगरपालिका तर्फको कुरा। यता अर्कोतर्फ देशका प्रधानमन्त्री प्रचण्डले उत्पादन र रोजगारीमा केन्द्रित रहेर आगामी बजेट निर्माण भइरहेको बताएका छन्। उनले आशा जगाउने खालको बजेट आउने पुरानै भाषण ठोकिदिए। के छ र, पुरानो भाषण चलाइदिने त हो, भाषण नै दिने त हो। नतिजा, परिणाम, आवधिक र समष्टि प्रगति केही देखाउनु पर्दैन। गएको बजेटको के स्थिति रह्यो, नीति तथा कार्यक्रमको के स्थिति रह्यो, सरकारको जो जति खपत भयो समय त्यसको के स्थिति रह्यो, जवाफदेहिताको कुनै बोध छैन। बस कागजी कल्पना उतार्यो, बजेट र कार्यकाल खपत गर्यो, आफ्नालाई पोस्यो, देश र जनताको स्थिति ओह्रालोको ओह्रालै। सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो ताजा आश्वासनको ओठे अभिव्यक्तिमा भनेका छन्, सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रम अनुसार भरोसा र भविष्यप्रतिको आशा जगाउने बजेट अब आउनेवाला छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले भनेका छन्, राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान हुने र बेरोजगारीलाई न्यूनीकरण गर्नेमा आगामी बजेट लक्षित हुनेछ। तर प्रधानमन्त्रीले हिँड्दैछ पाइला मेट्दैछ पारा देखाइरहेका छन्। प्रचण्डले आफ्ना विगतका बजेट कार्यान्वयन र सरकारका लक्ष्यले खाएको हावा बारे जवाफदेहिता पेश गर्दैनन्। विगतका कदम एकपछि अर्को असफल छन् भने उही व्यक्तिले आगामी कदम सफल हुने भनेर दिएको गफ कसले पत्याओस्, खाई पत्याउनु भन्छ नि, त्यस मामलामा प्रचण्ड सरकारको रेकर्ड अचाक्ली खराब छ, खाई पत्याउने स्थिति छैन। प्रधानमन्त्री प्रचण्डले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम यसअघि प्रधानमन्त्री हुँदा आफैले आरम्भ गरेकोमा बडा गौरव पौरख पोखेका छन् र सफलताको फतुर छाँटेका छन्, त्यो कार्यक्रम सफल भइरहेको उनको दाबी छ। तर हुनुपर्ने त लज्जाबोध थियो त्यो कार्यक्रमको हालत देख्दा। सामाजिक सुरक्षा कार्यक्रमको दयनीय स्थितिलाई समेत लुकाएर त्यसको असफलतालाई स्वीकार नगरेर क्याकन बहादुरी गरेको जस्तो प्रधानमन्त्री प्रचण्डको दाबी छ। यो फेक क्लेमले आउँदा दिनहरू पनि सुध्रिने छाँट छैन। प्रभावकारी हुन नसकेका कार्यक्रम पनि गजब भएको जसरी जनतालाई ढाँट्न प्रधानमन्त्री प्रचण्ड उत्रिएका छन्। संक्षेपमा यो पनि सुनिहालौँ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, अब विश्रामपछि म आउनेछु। पुनः स्वागत छ। इलाम 2 मा पिता सुभाष नेम्वाङको राजनीतिक पुँजीबाट पुत्र सुहाङ लाभान्वित बनेको सन्दर्भको एउटा रिपोर्ट केही बेरमा हामी जोड्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाली काङ्ग्रेसले संसद अवरोध गरेर सहकारी प्रकरणलाई निकै उछालेको थियो। सरकारले संसदको अन्त्य गरिदियो, अधिवेशन नै अन्त्य गरिदियो। त्यो च्याप्टर अहिले संसदमा क्लोज छ, तर बाहिर भने त्यो मुद्दा सेलाइसकेको छैन। सरकारको के तयारी छ अनि प्रतिपक्षीको यो सहकारीको मामलामा आगामी संसदमा के प्रकारको तयारी छ? पहिले कानुन मन्त्री समेत रहेका सत्ताधारी कित्ताबाट यो सहकारी प्रकरणमा सरकारको पहल कदमी आगामी के हुन्छ त्यसबारेमा सुनौँ।
सहकारीको देशभरिको समस्या अत्यन्तै विकराल छ। अब अध्यादेशबाट हुन्छ वा आउने अधिवेशनमा चाहिँ छिटोभन्दा छिटो विधेयकहरू पेश गरेर छलफल गरेर भए पनि हामीले यसलाई अगाडि बढाउनु नै पर्नेछ। यो समस्यालाई हामीले सामान्य हिसाबले नर्मल कोर्सबाट यो समस्याको समाधान गर्न सकिँदैन। नयाँ एउटा कानुनी प्रबन्धहरूको व्यवस्थापन गर्नुपर्नेछ, नयाँ संरचनागत व्यवस्थाहरू पनि गर्नुपर्नेछ र बचतकर्ताको बचत फिर्ता दिने र सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ एक प्रकारले अध्ययन गर्ने र बाँकी अहिले जुन सहकारीहरू राष्ट्रिय एउटा चाहिँ सहकारीप्रति गलत किसिमको एउटा भाष्य निर्माण भएको छ, गलत किसिमको धारणा विकास भइरहेको छ, यसलाई चाहिँ समयमा नै सम्बोधन गरेर बाँकी सहकारीहरूलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नका निम्ति सहयोग पुर्याउने काम पनि राज्यको हो। त्यस्तै पऱ्यो भने अध्यादेश मार्फत पनि आउन सक्छौँ। यदि त्यो सम्भव भएन भनेदेखि संसदमै विधेयक पेश गरेर भए पनि हामी अगाडि बढ्छौँ।
नेपाली काङ्ग्रेसले जुन बक्यौता यो मुद्दा छ संसदको, यो आउने बजेट अधिवेशनमा पनि उठाउने भय सत्ताधारीलाई छ र नेपाली काङ्ग्रेसले यो मुद्दालाई, यो मामलालाई नछाड्ने उसका पछिल्ला अभिव्यक्तिहरूबाट, निर्णयहरूबाट, गतिविधिहरूबाट बुझिन्छ। यो संसद अवरोधको जो स्थिति यसअगाडि बनेको थियो त्यो अब के हुन्छ, फेरि पनि उहाँ मार्फत नै सुनौँ कि सत्ताधारीको यो विषयमा संसद अवरोधको जे सिलसिला बनेको थियो यसअगाडि त्यो के हुन्छ त सुन।
आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। संसदमा गतिरोध हुनुपर्ने कुनै कारण छैन। नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षको हैसियतमा छ र प्रमुख प्रतिपक्षमा रहँदै रहँदाखेरि संसदभित्र यति धेरै विधेयकहरू पारित गरेर जानुपर्नेछ, संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेछ। यस्तो परिस्थितिमा सानोतिनो विषयवस्तुहरूलाई उठाएर चाहिँ प्रमुख प्रतिपक्ष दलले चाहिँ संसद अवरोध गर्ने काम गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन। संसद चाहिँ अवरोध हुने, संसदमा चाहिँ बाधा व्यवधानहरू हुन्छ भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस्।
वर्तमान सरकारका कानुन मन्त्री एवं नेकपा एमालेका नेता पदम गिरीबाट हामी यो मामला सुन्यौँ। अब इलाम 2 मा पिता सुभाष नेम्वाङको राजनीतिक पुँजीबाट, त्यो विरासतबाट पुत्र सुहाङ नेम्वाङलाई लाभ मिलेको छ। सुहाङले शानदार जित निकाल्दै संसद छिर्ने मेसो समाएका छन् र उनको राजनीतिक करियर असलीमा अब सुरु भएको छ पिताको पच्चा पछ्याउने क्रममा।
इलामको आजको विजयी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली पनि इलाम पुगेका थिए। सुभाष नेम्वाङको बिडो थाम्न उत्रिएका पुत्र सुहाङ बारेको यो अलि विस्तृत रिपोर्ट हेरौँ।
इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले जित हासिल गरेको अवस्था छ। 5 पटकसम्म लगातार जित निकाल्दै आएका स्वर्गीय सुभाष नेम्बाङको स्थानमा उनकै छोरा सुहाङ उपनिर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित भए। सुभाषको विरासत जोगाउन एमाले सुहाङलाई राजनीतिमा भित्र्याएको थियो। उनले अपेक्षाकृत मत प्राप्त गर्दै जित निकालेका छन् र राजनीतिमा बुवाको अवतार ग्रहण गरेका छन्। 2079 को निर्वाचनमा सुभाषले यही निर्वाचन क्षेत्रबाट झिनो मत अन्तरले जित निकाल्दा सुहाङ पनि त्यसको साक्षी थिए। तत्कालीन कंग्रेस, माओवादी लगायतका दलहरूको गठबन्धनलाई नै पराजित गरेका सुभाषले जित लगत्तै आमसभा नै गरेर जनतालाई धन्यवाद दिएका थिए।
दिदीबहिनी दाजुभाइ र मित्रहरू जसले सदा सर्वदा मलाई माया गर्नुभयो, आशीर्वाद दिनुभयो, तपाईहरूलाई म कहिले पनि बिर्सने छैन। अन्तिममा यति कुरा राखेर म तपाईँहरूको अगाडि फेरि प्रतिबद्धता व्यक्त गर्छु, जुनसुकै काम गर्दा म तपाईहरूलाई सम्झेर काम गर्छु, इलामलाई सम्झेर काम गर्छु, इलामको हावा पानी माटोलाई सम्झेर काम गर्छु, इलामको चिया बगानलाई सम्झेर काम गर्छु। त्यसैले तपाईहरूको शिर निहुरिने काम कहिले पनि गर्ने छैन।
जितपछि आफ्नो पारिवारिक, शैक्षिक तथा राजनीतिक पृष्ठभूमिसम्म कोट्याउँदै सुभाषले अग्रजहरूलाई सम्झिएका थिए। सहयोगी सम्पूर्णलाई धन्यवाद दिँदै सम्बोधन गरेका सुभाषले आफू जे जति सफल भएको सबै इलामेली जनताकै कारणले भएको सुनाएका थिए।
इलाममा जन्मिएर, इलाममा हुर्किएर, इलामको हावा पानी माटोको कारण आज म जे छु इलामको कारणले छु।
मुलुक सबैको साझा भएको सन्देश दिँदै सुभाषले विभिन्न जात जाति र भाषा भाषीलाई सम्मान गर्नुपर्ने उल्लेख गरेका थिए। तसर्थ मुलुकमा एकअर्काको अस्तित्व स्वीकार गर्नुको विकल्प नरहेको संकेत दिएका थिए।
म त्यो हिजोको बाल्यकाल कहिले बिर्सन्न। मैले मारुनी नाच हेरेको छु, राईहरूको नाच हेरेको छु, लिम्बूहरूको च्याब्रुङ र धान नाच हेरेको छु। सम्पूर्ण इलामका मेलाहरूमा, माइबेनी गजुरमुखी मेलाहरूमा, माइपोखरीको मेलाहरूमा यी सम्पूर्ण संस्कृति हेरेर म हुर्किएको छु। त्यसैले म चाहन्छु, त्यही अनुसार हामीले संविधान बनाएका छौँ। हाम्रो नेतृत्व पहल र प्रयासमा, मेरो नेतृत्व पहल र प्रयासमा विविध जाति भाषा धर्म संस्कृतिका जनता, विभिन्न धर्मावलम्बीका जनता मिलेर अगाडि बढ्नुपर्छ। शान्तिपूर्ण ढङ्गले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
इलामेली जनताको शिर निहुराउने खालको कुनै पनि काम नगर्ने प्रतिबद्धता जनाएका सुभाषले सधैँ जनताको साथमा आफू हुने प्रण गरेका थिए। इलामको कुनै पनि मतदातालाई कानुनी तथा अन्य अप्ठ्याराहरूमा निरन्तर सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका थिए। विगतमा पनि सधैँ इलामेली जनताहरूसँग प्रत्यक्ष सम्पर्कमा रहने र आवश्यक सहयोग गर्दै आएका सुभाषप्रति जनताका थप अपेक्षाहरू पनि थिए। तर उनको निधनपछि इलामेली जनता प्रतिनिधिविहीन बन्ने अवस्था आइलाग्यो। तर यो उपनिर्वाचनसँगै प्रतिनिधिका रूपमा सुहाङ आएका छन्। उनै सुहाङले जितपछि बुवाले नै सम्बोधन गरेको इलाम स्थित चोक बजारबाट मतदाताहरूलाई मंगलबार सम्बोधन गरेका छन्। के के भने सुहाङले? बुवा सुभाषको जित र विजयी सभाको प्रत्यक्ष साक्षी समेत बन्दै आएका सुहाङले सोही स्थानबाट मंगलबार आफ्नै जित सभालाई सम्बोधन गरे, जसमा आफूलाई जिताउन सहयोग गर्ने सबैजसो पक्षलाई उनले धन्यवाद दिए। सुभाषकै शैली र पारामा सुहाङले आफ्ना मतदाताहरूलाई धन्यवाद दिएका थिए।
सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायौँ, जसरी एउटा सम्झन योग्य एउटा पलहरू बनायौँ, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँहरूलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु।
खास गरी सुहाङले बुवाकै विरासत जोगाउने हेतुको जवाफ दिँदै इलामेली जनतालाई पर्दा राजनीतिक मात्र नभई कानुनी र सामाजिक सहयोग समेत गर्ने प्रतिबद्धता जनाए। आफू जुनसुकै अवस्था र समयमा पनि इलामेली जनताको सुख दुःखमा साथै रहने सुहाङले बताए।
तपाईँहरूका साना साना सुख दुःखको कुराहरू सबैमा म समर्पित भएर तपाईँलाई सधैँ सेवा गर्नेछु। म तपाईँहरूको फोन उठाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूसँग सल्लाह सुझाव लिएर तपाईँहरूको भावना अनुरूप अगाडि बढ्नेछु। र यति सबै भन्ने बेलामा, यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन, इमान्दारितापूर्वक काम गर्नेछु।
मुख्य गरी मतदाता, अग्रज नेताहरू र शहीदहरूप्रति झुकेका सुहाङले मुलुकको समृद्धि र सुशासनको पक्षमा काम गर्ने पनि प्रतिबद्धता जनाएका थिए। साथै पहिचान पक्षधरहरूप्रति लक्षित गर्दै सुहाङले अफवाह र भ्रममा नपर्न टिप्पणी गरे। विविधताका बीच एकता स्थापित भएको नेपाललाई उनले सप्तरङ्गी इन्द्रेणीको उपमा दिए। विगतमा अग्रजहरूले व्यवस्था परिवर्तनका लागि लडेको तर आफ्नो पुस्ताले अवस्था परिवर्तन गर्न लड्नुपर्ने सुहाङले धारणा राखे।
तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।
बुवाकै स्थान लिँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुहाङले राजनीतिक, सामाजिक तथा सामुदायिक पक्षमा सन्तुलित अभिव्यक्ति दिएका थिए। करिब 3 दशक इलाम 2 को प्रतिनिधित्व गर्दा सुवासले संविधान सभाको अध्यक्षको भूमिका समेत निर्वाह गर्ने अवसर प्राप्त गरेका थिए। तुलनात्मक रूपमा तार्किक र सन्तुलित अभिव्यक्ति दिने सुवास राजनीतिमा विवादरहित थिए। उनकै विरासत जोगाउन प्रतिनिधिको भूमिका खेल्न सुहाङलाई जनताले अनुमोदन गरेका छन्। तर सुहाङ आफ्नो भूमिकामा कति सफल हुन्छन् त्यो भविष्यले नै देखाउनेछ।
र दर्शकवृन्द, अब अन्त्यमा समाचार कक्षबाट तयार पारेको अर्को एक समसामयिक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको विषय उठ्दै आएको छ। देशका विभिन्न क्षेत्रमा सहकारी खोलेर सर्वसाधारण निक्षेपकर्ताको रकम झुहाम पारेका गीतेन्द्र बाबु जीबी राईसँगको कनेक्सन र रविको नाममा पुलेसो कर्जाको नाममा भएको भनिएको कारोबार लगायत विषयलाई जोडेर छानबिनको माग हुँदै आएको छ। यो विषय प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जोडतोडले उठाउँदै आएका छन्। संसदको हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ कंग्रेस र राप्रपाका सांसदहरू उठेर विरोध गर्ने गरेका थिए। सहकारी ठगी प्रकरणलाई लिएर कंग्रेस र राप्रपाले उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग राख्दै आएका छन्।
सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ।
गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न नरहेको भन्दै आइजिपी बसन्त कुँवरले संसदीय समितिमा जवाफ दिएपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही त प्रहरी प्रमुखमाथि नै खनिएका थिए। उनले सामाजिक सञ्जालमा गृहमन्त्री लामिछानेलाई सफाई दिएको भन्दै आपत्ति जनाएका थिए। सहकारी ठगी प्रकरणमा यसरी गृहमन्त्री लामिछानेमाथि खनिने पार्टी राप्रपाकै सांसद पनि सहकारी ठगी प्रकरणमा मुछिएका छन्। नवलपुरको कावासोतीमा रहेको छिपछिपे सहकारी बहुउद्देश्य सहकारी संस्था ठगी प्रकरणमा राप्रपा सांसद गीता बस्नेत मुछिएकी हुन्। राप्रपा सांसद बस्नेत सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी समेत भएको छ। बस्नेत राप्रपाकी समानुपातिक सांसद हुन्। उनी अहिले फरार रहेको प्रहरीले जनाएको छ। बस्नेत सहित उनको समूहले रकम अपचलन गरेको जाहेरी परेपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही आधारमा बस्नेतको संलग्नता खुलेपछि प्रहरीले पक्राउ गर्न अदालतसँग अनुमति माग गरे अनुसार पक्राउ पुर्जी जारी भएको हो। सांसद बस्नेत समेतको लगानीमा बर्दियाको गुलरियामा सञ्चालित कृष्ण शाह रिसोर्टमा 3 जिल्लाका 3 सहकारीको बचत लगानी गरी हिनामिना गरिएको देखिएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिकामा रहेको छिपछिपे उपभोक्ता सहकारी, चितवनमा रहेको सनराइज बचत तथा ऋण सहकारी र बर्दियामा रहेको नमस्ते बचत तथा ऋण सहकारीबाट कृष्ण शाह रिसोर्टमा बिना धितो ऋण प्रवाह भएको पाइएको छ। छिपछिपे सहकारीमा 10 करोड अनियमितता आरोपमा प्रहरीले यसअघि प्रबन्ध निर्देशक रहेका योगेन्द्र पाण्डे सहित 7 जनालाई पक्राउ गरेको थियो। बस्नेतले छिपछिपे सहकारीबाट करिब 1 करोड, चितवनको सनराइज सहकारीबाट 2.5 करोड र बर्दियाको एक सहकारी सहित गरी 5.5 करोड भन्दा बढी ठगी गरेको पाइएको छ। साग तथा दुध बेचेर सडकमा मकै तथा बदाम बेचेर जम्मा गरेको पैसा रिसोर्टमा लगानी गरी हिनामिना गरेको तथा बचत फिर्ता नगरेको भन्दै पीडितहरूले दिएको उजुरीका आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो।
सहकारीको रकम हिनामिना गर्नेलाई दण्डित गर्न जरिवाना र जेल सजाय समेत हुने व्यवस्था ऐनको दफा 122 ले गरेको छ। झुटा विवरण दिई ऋण लिएमा, धितो कमसल ठहरिएमा वा कर्जा हिनामिना गरेमा बिगो भराई, बिगो बराबरको जरिवाना र 6 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। प्रहरी र सरकारी वकिलको कार्यालयले यही दफा प्रयोग गरी अनुसन्धान र मुद्दा प्रक्रिया अघि बढ्ने जनाएका छन्। यस विषयमा प्रहरीले अनुसन्धान अघि बढाए पनि राप्रपाले भने यस विषयलाई कसरी लिन्छ भन्ने चासोको विषय बनेको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्न माग गर्ने राप्रपाले आफ्नो सांसदलाई लागेको आरोपमा छानबिन गर्न सहयोग गर्लान् या आफ्नो सांसदको बचाउ गर्ला र आउँदो बजेट अधिवेशनमा राप्रपा कसरी प्रस्तुत होला त्यो हेर्न भने चाहिँ केही समय कुर्नै पर्छ।